नमस्कार साथीहरू, यदि तपाईहरूले नेपाली सेनाको सैन्य पदको परीक्षामा सफल हुन चाहनुहुन्छ भने दिन रात पढेर मात्र काम छैन, तपाईले सिलेबस पनि हेर्नुपर्छ, अर्थात् पाठ्यक्रम। यसलाई तपाईले नेपाली सेनाको अफिसियल वेबसाइटमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ र यहाँ देखाइएको छ, तपाईहरू देख्न सक्नुहुन्छ। पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ र उत्तीर्णाङ्क 40 मार्क्स। तर यसमा उत्तीर्णाङ्क मात्र नम्बर ल्याएर पुग्दैन, किनभने यसमा कम्पिटिसन धेरै हुन्छ, जसले धेरै नम्बर ल्याउँछ त्यो नै छनौट हुनेछ। यहाँ स्पष्टसँग लेखेको छ, तपाईले चाहिँ लिखित परीक्षा चाहिँ नेपाली र अङ्ग्रेजी दुवै भाषामा दिन सक्नुहुन्छ र यो पाठ्यक्रम चाहिँ 2079 5 महिना 19 गतेदेखि लागू भएको। यसमा चाहिँ अङ्ग्रेजी 20 मार्क्सको, गणित 25, नेपाली 30 र सामान्य ज्ञान 25 मार्क्सको हुन्छ। अङ्ग्रेजीमा 10 मार्क्सको चाहिँ वस्तुगत प्रश्नहरू हुन्छन् र विषयगत 10 मार्क्सको हुन्छ। त्यसैगरी गणितमा वस्तुगत 5 मार्क्सको र विषयगत 20 मार्क्सको। त्यसैगरी नेपालीमा वस्तुगत 10 मार्क्सको हुन्छ भने विषयगत 20 मार्क्सको हुन्छ, जसमा एउटा चिठी आउने भयो, अनुच्छेद उत्तर आउने भयो, तपाईँले प्यासेज पढेर चाहिँ त्यसको उत्तर लेख्नुपर्ने हुन्छ, एउटा निबन्ध लेखन आउने भयो, अनि सामान्य वर्तमान, भूतकाल र भविष्यकालको वाक्यहरू बनाउने आउने भयो। त्यसैगरी सामान्य ज्ञानमा 25 मार्क्सको हुन्छ, जुन वस्तुगत एमसिक्यू अर्थात् यसमा मल्टिपल चोइस क्वेसनहरू हुन्छ। इङ्ग्लिसमा भन्नुपर्दा के के आउँछ भन्दा article, use of a an the, तपाईँले खाली ठाउँमा ए एन the मध्ये एउटा चुज गर्ने हुन्छ। त्यसैगरी प्रिपोजिसन भनेको छ, यसमा चाहिँ खाली ठाउँमा तपाईँले इन, बाई र अनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी फर्मिङ प्लुरल नाउन भनेको छ, यसमा एस र इएस, कुनमा एस लाग्छ कुनमा इएस लाग्छ यो थप्नुपर्ने हुन्छ। त्यसैगरी टेन्स छ, simple present tense, simple past tense and simple future tense. अनि इङ्ग्लिसमा अर्को चाहिँ ट्रान्सलेट आउँछ, इङ्ग्लिस टु नेपाली, म्याक्सिमम 5वटा शब्द भएको, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र फ्युचर टेन्स। अनि नेपाली टु इङ्ग्लिसमा पनि 5 शब्दकै हुन्छ, सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यकाललाई तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ, ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अनि एउटा जोडा मिलाउने आउँछ, तपाईँले देख्नुहुन्छ स्कुलको टिचर, डगको पप्पी, एयरपोर्टको एयरप्लेन, बस पार्कको बस र आर्मीको युनिफर्म। यस्तै टाइप्समा तपाईँहरूलाई एउटा जोडा मिलाउ पनि आउँछ। अनि गणितमा चाहिँ अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्ने, बढीमा 5 अङ्कसम्मको मात्र हुन्छ। त्यसै गरी जोड घटाउ बढीमा 5 अङ्क मात्र र गुणन भाग बढीमा 3 अङ्कसम्म। त्यसै गरी प्रतिशत, सरल समस्याहरू, समीकरण एक चलयुक्त मात्रा र नाफा नोक्सान र साधारण समस्याहरू हुन्छ। अब नेपालीमा चाहिँ के हुन्छ भने नाम, सर्वनाम र विशेषणबारे सामान्य प्रश्नहरू, त्यसै गरी विभक्ति को, बाट, लाई, ले को प्रयोग गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू, त्यसै गरी प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थ शब्द अर्थात् अपोजिट मिनिङ। त्यसै गरी चिठी आउँछ तपाईँलाई एउटा घरायसी चिठी सरल प्रकारको हुन्छ, अनि एउटा सरल प्रकारको एक अनुच्छेद दिन्छ, त्यसबाट तपाईँले चाहिँ त्यो अनुच्छेदलाई पढेर त्यही भित्रबाट उत्तर खोजेर चाहिँ त्यसको प्रश्न लेख्नुपर्ने हुन्छ। अनि निबन्ध लेखन आउँछ, निबन्धको पनि तपाईँले यहाँ तोकेकै छ, तोकेरै दिएको छ, गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्रसेवा, मेरो देश। अनि सामान्य वर्तमान, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू आउँछ। र सामान्य ज्ञानमा तपाईँहरूलाई नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारीहरू जस्तै क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, त्यसै गरी नेपालका राष्ट्रिय निकुञ्जहरूको नाम, स्थान र पाइने प्रख्यात जनावर र पक्षीहरू, नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू, त्यसै गरी नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झन्डा, निशानहरू र राष्ट्रिय गान, नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारीहरू, त्यसै गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सदस्य राष्ट्र, राजधानी र मुद्राहरू र नेपाली सेना सम्बन्धी चाहिँ पद र दर्जानी चिन्हहरू आउँछ। त्यसै गरी नेपालको संविधानको धारा 267 को 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था छ। यसमा तपाईँले यो पनि पढ्नुपर्ने हुन्छ, नेपालको संविधानको धारा 267 को 2 र 5। त्यसै गरी सैनिक ऐन 2063 अन्तर्गत दफा 3 को ऐनको अधिकारभित्र पर्ने व्यक्तिहरू, त्यसै गरी दफा 13(1) मा नेपाली सेना नियुक्त हुन अयोग्य हुने अवस्थाहरू यो पनि तपाईले हेर्नुपर्ने हुन्छ। त्यसैगरी सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63(1) बिदा सम्बन्धी र परिच्छेद 7 नियम 77(1) सेवाबाट अवकाश हुने उमेर, यो पनि तपाईले याद गर्नुपर्ने हुन्छ। यो त भयो साथीहरू सिलेबसको बारेमा। तपाईलाई मैले भोलिबाट विषयगत रूपमा कुन कुन पढ्ने भन्ने कुरा भिडियो बनाउन जाँदैछु। तपाईले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला। त्यसले गर्दा तपाईलाई भिडियो मैले अपलोड गरेपछि नोटिफिकेसन आउनेछ। धन्यवाद।